नमस्कार, जनताको चासोमा यहाँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। संसद भवन बाहिर आएर नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौं भन्दै लगाएको धक्कुले यसपटक मानिसहरूको ध्यान तानेको छ। दर्शकवृन्द, पहिले रामहरि खतिवड़ाको यो कुरा सुनिहालौँ।
राजा कानुन सम्मत रूपमा जनताको पक्षमा काम गरिन्जेल हामीले कहाँ नथाक्ने गरी बोकेर हिँड्यौँ, तर राजा तानाशाही हुँदा राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौँ। जहाँ जनकपुरमा हाम्रा एकजना नेताले राजा महेन्द्रमाथि बम हानेको थियो, गलत गर्ने। म तपाईँलाई भन्दैछु, बम हान्नेका पार्टीका कार्यकर्ता हुँ। दाम चढाउने यो मानेमा संस्कार र संस्कृतिका कुरामा कतिपय कुरामा नगएका, हिजो उग्र दक्षिणपन्थी र वामपन्थीका रूपमा चिनिएका पनि नगएकै छैनन्।
सांसद रामहरि खतिवड़ाले राजा महेन्द्रलाई जनकपुरमा बम हान्ने पार्टी र नेताको कुरा जुन आदर्श र घमण्डले गरेका छन् नि, यो कुरा सुन्दा यी सांसदप्रति दया भाव जागेर आउँछ। किनभने नेपाली जनले उन्नति, प्रगति, विकास र निर्माणमा कहिले पनि गर्व गर्न पाएनौँ। नेपाली कांग्रेसले आजसम्म हामीले यति नेपालीलाई मृत्युको खबरबाट जोगायौँ भनेर गर्व गर्न सकेन। नेपाली कांग्रेसले यति धेरै अनाथ टुहुरा बालबालिकाको संरक्षण गर्यो भनेर कतै कुनै कुरा सुन्न पाइएन। अलि अघि नेपाली चेलीहरू बम्बईको कोठीमा बेचिन्थे। हिजो आज नेपाली चेलीहरू अफ्रिकी मुलुकसम्म पुगेर त्यहाँको डान्स बारमा काम गर्न बाध्य छन्। नेपाली चेलीहरूलाई सम्मानजनक जीवन दिन नेपाली कांग्रेसले योगदान दियो भनेर कुनै कुरा सुन्न पाइएको छैन। राजा महेन्द्रलाई 2018 सालमा जनकपुरमा बम हानिएको थियो। आज 18लाई ठ्याक्कै उल्टाउँदा 81 हुन्छ। यसबीच 63वटा वर्षहरू व्यतीत भएछन्। 63 वर्षसम्म पनि कांग्रेसले नेपाली जनतालाई सुनाउन लायक कुनै कुरा भेटेनछ। अनि अहिले यो पार्टीका सांसद ठुलो गर्वले, ठुलो शानले कुनै बहादुरी पुरुषार्थ गरे झैँ गरी भन्छन् राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौँ। माननीय रामहरि खतिवड़ालाई हामी विनम्रतापूर्वक सम्झाउन चाहन्छौँ, बम हान्ने, गोली हान्ने, कसैको हत्या गर्ने, हवाई जहाज अपहरण गरेर फारबिसगञ्जमा अवतरण गराउने र भारतीय खुफिया एजेन्सीको एजेन्ट बन्ने कुरामा नेपाली कांग्रेसले गर्व गर्न सुहाउँछ। के यस्तो पनि गर्व गर्न लायक कुरा हो? राजा महेन्द्रको पालामा नेपालको साख विश्व मञ्चमा अहिलेको भन्दा 100 गुणा उच्च थियो। राजा महेन्द्र बेलायत र अमेरिकी संसदमा गएर सम्बोधन गर्थे। बेलायत र नेपालका राजा महाराजा बीच एक अर्को देशमा राजकीय भ्रमणहरू गर्थे। राजा महेन्द्रमाथि बम हानेको कुरामा गर्व गरिरहँदा यो 63 वर्षमा हाम्रो देशको इज्जत प्रतिष्ठा धुलोमा मिसाउने काम पनि कांग्रेसले गरेको छ। देशलाई अराजकता, भ्रष्टाचार, कुशासन र नातावादमा फसाउने काम पनि कांग्रेसले गरेको छ। तर 63 वर्ष बितेछन्, नेपाली कांग्रेसले अहिलेसम्म देशका लागि दिएको कुनै एउटा योगदान भन्न सक्ने अवस्था रहेनछ। अनि अहिले पनि राजालाई बम हानेको कुरामा गर्व गरिरहेका छन् कांग्रेसीहरू। यो त गर्व गर्न लायक कुरा होइन रामहरि खतिवड़ाज्यू, यो त लज्जा गर्न योग्य कुरा हो नि। किनभने ती राजा महेन्द्रलाई त जतिसुकै देशका अपराधीले पनि अहिले बुझेर सम्मान गर्छन्। जतिसुकै गणतन्त्रवादी नेतालाई पनि राजा महेन्द्र त नेपालका वास्तविक नेता रहेछन् भनेर विश्वास गर्छन्। राजा पृथ्वीनारायण शाहपछि जङ्गबहादुर राणा, त्यसपछि राजा महेन्द्र बाहेक अहिलेसम्म नेपालमा कुनै पनि राजनीतिज्ञ त जन्मेको देखिएन। तर अहिले पनि तपाईँहरू राजा महेन्द्रलाई बम हानेको कुरामा गर्व गरिरहनु भएको छ। अब 18 सालमा राजा महेन्द्रलाई बम हानेको घटना पनि सुनाउँछु तपाईँलाई र नेपाली कांग्रेसको बिर्सन लायक कुरा पनि सुनाउँछु। 2017 साल पुस 1 गते राजा महेन्द्रले बहुदलीय व्यवस्था अन्त्य गर्दै पञ्चायती व्यवस्था सुरु गरेका थिए। राजाको त्यो कदमपछि कांग्रेसीहरूले राजपाटबाट हात धुन पुगे। उनीहरूका सुखका दिन एकाएक दुःखका दिनमा परिणत भए। 7 सालदेखि 17 सालसम्म आइपुग्दा कांग्रेसीहरूले सत्तामा यसरी हालीमुहाली गरे कि त्यहाँ जनता र देश अहिले झैँ हरायो। उनीहरूको मोज मस्ती मात्रै कायम हुन थाल्यो। अनि राजा महेन्द्रले संविधानले दिएको अधिकार प्रयोग गर्दै बहुदलीय व्यवस्था अन्त्य गरेर पञ्चायती व्यवस्था सुरु गरे। 18 सालमा राजा महेन्द्र जनकपुर जाँदा कांग्रेसका एक कार्यकर्ता थिए दुर्गानन्द झा। उनी झाले राजा महेन्द्रलाई लक्षित गरेर बम प्रहार गरे।
राजा महेन्द्र सवार गाडीको सिसामा बम लाग्यो तर पड्केन। जनकपुरमा बम प्रहार गरेका दुर्गानन्द झा भागेर भारत पुगे। केही दिनपछि उनी जनकपुर फर्के अनि प्रहरीले उनलाई पक्राउ गरिहाल्यो। उनीमाथि राजद्रोहको मुद्दा लगाइयो। उनलाई अदालतले मृत्युदण्ड दिनुपर्ने फैसला सुनायो, तर उनलाई माफी मागेको खण्डमा जीवनदान दिने कुरा पनि सुनाइयो। तर झाले माफी नमागेपछि उनलाई 2020 साल माघ 15 गते फाँसी दिइयो। जसले गणतन्त्रका लागि राजामाथि बम प्रहार गरे त्यस्तो गणतन्त्र आउन 52 वर्ष लागेछ। 46 सालमा बहुदलीय व्यवस्था लागू भएपछि नेपाली काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री बने। काङ्ग्रेसले एक मना सरकार पनि चलायो। निरन्तर नेपाली काङ्ग्रेस सरकारमै रह्यो। तर नेपाली काङ्ग्रेसले यी दुर्गानन्द झालाई कहिल्यै पनि शहीद भनेर सम्मान दिएन, उनलाई शहीदको सूचीमै राखेन। अनौठो के भयो भने आज रामहरि खतिवड़ाले राजा महेन्द्रलाई बम हान्ने नेता जन्माउने पार्टीका कार्यकर्ता हौँ भनेर आफूलाई भनिरहेका छन्। तर दुर्गानन्द झालाई नेपाली काङ्ग्रेसले बेवास्ता गरेपछि केपी ओली प्रधानमन्त्री हुँदा 2072 साल फागुन 19 गते दुर्गानन्द झालाई शहीदको सम्मान दिइयो। अब बुझ्नुहोस् दर्शकहरू, यहाँ रामहरि खतिवड़ाले गरेको यो गर्व के गर्न लायक विषय हो र? दुर्गानन्द झाको पार्टी भनेर काङ्ग्रेसलाई भन्न मिल्छ? अनि राजालाई बम हानेको कुरामा काङ्ग्रेसले गर्व गर्न मिल्छ? आज रामहरि खतिवड़ा राजालाई बम हान्ने नेता भएको पार्टीको कार्यकर्ता हौँ भनिरहेका छन्। अर्कोतिर तिनै बम हान्ने दुर्गानन्द झालाई काङ्ग्रेसले कहिले पनि शहीदसम्म पनि भनेन, मानेन। हाम्रो मतमा त कसैलाई बम हान्ने, मार्ने, हात काटिदिने, गुन्डा पाल्ने, डकैती गर्ने, विमान अपहरण गर्ने जस्ता काम गर्व गर्न लायक काम नै होइनन्। तर रामहरि खतिवड़ा यस्तै अराजक उच्छृङ्खल कामलाई नै गर्व गर्ने विषय हुन् भन्छन् भने हाम्रो के नै लाग्छ र? कम्तीमा यस्तो लागेकै हो भने यसै अनुसारको कर्म पनि गरेको भए हुने नि। राजालाई बम हान्ने नेताका कार्यकर्ता हौँ भनेर रामहरि खतिवड़ाले यसरी गर्व गरिरहँदा उनीप्रति अरू पनि कैयन प्रश्न तेर्सिन्छन्। भ्रष्ट नेता र कार्यकर्ताको संरक्षण गर्ने पार्टीका कार्यकर्ता पनि काङ्ग्रेसमा छन्। दीपक खड्का जस्ता मन्त्रीको जय जयकार गर्ने नेता पनि काङ्ग्रेसमै छन्। महाकाली सन्धिलाई महान भनेर समर्थन गर्नेहरू पनि काङ्ग्रेसमै छन्। एमसीसी पास गराउन न्वारनदेखि बल लगाउने गगन थापाहरू पनि काङ्ग्रेसमै छन्। आफ्नो शासकीय अराजकताका कारण देशलाई कंगाल, जनतालाई गरिब, युवालाई खाडी पठाउँदा पनि दाजु भाउजूको राज स्वीकार गर्ने कार्यकर्ता पनि काङ्ग्रेसमै छन्। आज दुर्गानन्द झालाई सम्झेर गर्व गर्ने रामहरि खतिवड़ाले तिनै दुर्गानन्दको धनुषामा कति जनता गरिबीको दुष्चक्रमा फँसेका छन् त्यो कहिले पनि हेरेन। सिङ्गो मधेस कसरी जातीय सामाजिक उत्पीडनमा पिल्सेको छ त्यो कहिले पनि हेरेन। राजालाई बम हानेको कुरामा यस्तो फुर्ती छ, तर देशको स्वाधीनता, देशको इज्जत प्रतिष्ठा धुलो पिठो पारेको पनि काङ्ग्रेसले नै हो। यसमा पनि सायद काङ्ग्रेसलाई गर्वै लाग्छ। आफ्नै शरीर धान्न नसक्ने अवस्थामा शेरबहादुर देउबा पुगेका छन्। उनलाई छैठौँ पटक प्रधानमन्त्री बनाउनका लागि लागि परेका कार्यकर्ता पनि काङ्ग्रेसमै छन्। देउबा आफै अहिले केही गर्न सक्दैनन्, बोलीको ठेगान हराउँदै गएको छन्। कति बेला रियाल सिँगानमा पुग्छन् त्यो थाहा पाउन छाडेका छन्। 84 गर्नुपर्ने बेलाका मान्छेलाई देशको प्रधानमन्त्रीमा फेरि राखेर नेपाली काङ्ग्रेस आधुनिक नेपाल बनाउने योजनामा जुटिरहेको छ। यो भन्दा दुःखद, लाजमर्दो, बेइज्जतीपूर्ण कुरा केही हुन्छ होला त? यति हुँदा पनि रामहरि खतिवड़ा राजालाई बम हानेको कुरामा गर्व गरिरहेका छन्। फेरि हेर्नुहोस् उनको यो भनाइ।
राजा कानुन सम्मत रूपमा जनताको पक्षमा काम गरिन्जेल हामीले कहाँ नथाक्ने गरी बोकेर हिँड्यौँ, तर राजा तानाशाही हुँदा राजालाई बम हान्ने पार्टीका कार्यकर्ता हौँ। जहाँ जनकपुरमा हाम्रा एकजना नेताले राजा महेन्द्रमाथि बम हानेको थियो, गलत गर्ने। म तपाईँलाई भन्दैछु, बम हान्नेका पार्टीका कार्यकर्ता हौँ। दाम चढाउने यो मानेमा संस्कार र संस्कृतिका कुरामा कतिपय कुरामा नगएका, हिजो उग्र दक्षिणपन्थी र वामपन्थीका रूपमा चिनिएका पनि नगएकै छैनन्।